Thank you Bipana ma'am. I am Rijan Surkoti from Baitadi. आज यस शब्दकिरीले एउटा नयाँ पोएट्री सेसन स्टार्ट गर्यो, एकदमै खुसी लाग्यो। यहाँ उपस्थित भएर एउटा कविता मञ्चन गर्न पाउँदा मलाई चाहिँ एकदमै भाग्यमानी, त्यही पनि हाम्रो विपना म्यामको मुखारबिन्दुबाट मेरो नाम नै आउँदा म एकदमै ह्याप्पी भएको छु। मैले एउटा कविता लेखेको छु, हिजो मात्र लेखेको कविता, एउटा अलपत्र परेको गुलाब। मेरो कविताको शीर्षक चाहिँ अलपत्र परेको गुलाब छ। किन दिनु पर्यो गुलाब मेरी उनीलाई, गुलाबभन्दा राम्रो सुवास उनको भएपछि। अँध्यारो लाग्दैन निशाको त्यो कालो आलोक, अँध्यारो लाग्दैन निशाको त्यो कालो आलोक, अँध्यारो पन्छ्याउने उज्यालो जुनको भएपछि। यदि गुलाब नै प्रेमको प्रतीक हो भने किन ओइलाउँछन् त्यो गुलाबका हाँगाहरू? यदि गुलाब नै प्रेमको प्रतीक हो भने किन ओइलाउँछ त्यो गुलाब हाँगासँग उसको बिछोड भएपछि? किन ओइलाउँछ गुलाब हाँगासँग उसको बिछोड भएपछि? किन दिनु पर्यो गुलाब मेरी उनीलाई, गुलाबभन्दा राम्रो सुवास उनको भएपछि? थोरै थोरै स्नेहको भाव, थोरै स्नेहको स्पर्श अनि प्रेमको भाव बुझेपछि अस्तित्व नै रहेन त्यो गुलाबको काँडासँग बिछोड भएपछि। प्रिय तिमी यति बुझिदिने महान जस्ती छेउ, हल्का रिसाउँछौ, थोरै सम्झाउँछौ, प्रेमको परिभाषा बुझाउँछौ, त्यसैले होला तिमी विद्वान जस्ती छेउ। ज्ञानले भरिपूर्ण कुरा गर्छौ, ज्ञानले भरिपूर्ण कुरा गर्छौ, सङ्घर्षको पाठ सिकाउँछौ, पाइला चाल्ने आँट दिन्छौ। साँच्चीकै एक शब्दमा भन्ने हो भने माता सरस्वतीकी वरदान जस्ती छेउ। साँच्चीकै भन्ने हो भने माता सरस्वतीकी वरदान जस्ती छेउ। आवरण पन्छिने उनको चित्रण भएपछि, व्यवहारमा नै प्रेमको मिश्रण भएपछि, प्रणय दिवसको के अर्थ रह्यो र त्यहाँ, जहाँ हजारौं प्रणयपछि सम्बन्धको हिरण भएपछि। किन दिनु पर्यो गुलाब मेरी उनीलाई, गुलाबभन्दा राम्रो सुवास उनको भएपछि। अँध्यारो लाग्दैन निशाको त्यो कालो आलोक, अँध्यारो पन्छ्याउने उज्यालो जुनको भएपछि। हस्, धन्यवाद। एउटा अर्को पोइट्री राख्न चाहे, त्यो चाहिँ इङ्ग्लिसमा लेखेको छु। In the canvas of my heart, you begin to softly start. In the canvas of my heart, you begin to softly start drawing a line with a gentle dash, a vision of your soul's embrace. Each stroke reveals to a touch so true, a portal painted just of you, a beauty deep, both pure and bright, a beauty deep, both pure and bright, filling my world with love and light, filling my world with love and light. हस्, thank you. एउटा लास्ट पोइम राख्न चाहे। कविताको शीर्षक चाहिँ सहयात्री। तिमी सहयात्री भन्छौ, तिमी सहयात्री भन्छौ, मलाई एकल यात्री हुन मन छ। थाहा छ गन्तव्य कति टाढा छ, तर पनि मौन अवस्थामा बिम्ब भर्न मन छ। खोला नदीलाई मिलान भराउने समुद्र झैँ, हावामा लुकी बसेका पानीका कणहरू झैँ, इन्द्रेणीका आभाहरू झैँ अभिशप्त पलहरूको मिसावट गर्न मन छ। पूर्वका लेकदेखि पश्चिमका भेगहरूसम्म एउटा नयाँ आकृति कोर्न मन छ। दुनियाँले भनुन् म चिन्दिनँ उसलाई, त्यसैमा बिर्सनेछु म आफ्नाहरूलाई। खहरेको आवाजसँग कुनै धुन दिएर, जीवन कलामा एउटा अटोट सङ्कल्प लिएर म जानेछु, म जानेछु एउटा लामो दूरी पार गरेर, सहयात्री होइन एकल यात्री बनेर, सहयात्री होइन एकल यात्री बनेर। हस्, thank you.